कंग्रेस एमाले मिलेर सरकार बनेको 1.5 महिनामै मन्त्रीहरू एकअर्कामाथि आक्रोश व्यक्त गर्न थालेका छन्। कंग्रेस एमालेकै मन्त्री भिड्न थालेपछि ओली नेतृत्वको सरकार कति महिना टिक्छ भन्ने प्रश्न नै खडा भएको छ। 1.5 महिना अघि मात्रै प्रतिनिधि सभाको बाँकी 3.5 वर्षे कार्यकालभर सत्ता साझेदारीको सहमति गरेका थिए दुई ठूला दल कंग्रेस र एमाले। तर त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एउटा विभाग प्रमुख चयन सम्बन्धी विषयमा देखिएको विवादमा मन्त्रीहरू नै वाद विवादमा ओर्लिएको घटनाले सत्ता समीकरणको आयुप्रति आशंकाको स्थिति सिर्जना गरिदिएको छ। दुई दलबीचको सहमति अनुसार दोस्रो ठूलो दल एमाले सरकारको नेतृत्व प्राप्त गरेको छ। यसै अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको पदमा छन्। पहिलो ठूलो दल कंग्रेसले सर्वाधिक महत्त्वपूर्ण गृह लगायतका मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको छ। सभापति शेरबहादुर देउवाले आफ्ना सर्वाधिक विश्वासपात्र नेता रमेश लेखकलाई गृह मन्त्रालयको जिम्मेवारी दिएका छन्। तर त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र केन्द्रीय विभाग प्रमुख चयनको विषयमा सिर्जित विवादमा शिक्षा मन्त्री विद्या भट्टराई गृहमन्त्री लेखक विरुद्ध सामाजिक सञ्जालमा जसरी प्रकट भइन्, त्यसले सत्ता गठबन्धनमा सामेल दुई दलबीचको सम्बन्ध कतै थप मनमुटाव उन्मुख भएको हो कि भन्ने सङ्केत गर्छ। शिक्षा मन्त्री भट्टराई र गृहमन्त्री लेखक ओली मन्त्रीमण्डलमा सदस्य हुन्। प्रधानमन्त्री ओली त्रिभुवन विश्वविद्यालयका कुलपति र शिक्षा मन्त्री भट्टराई सहकुलपति छन्। विश्वविद्यालयका पदाधिकारी र प्राध्यापकहरूमाथि सुरक्षा खतरा सिर्जना भएको हो भने त्यो विषय पक्कै पनि सहकुलपति रहेकी मन्त्री भट्टराई समक्ष मात्र होइन, कुलपति एवं प्रधानमन्त्री ओलीसम्म पनि पुगेको हुँदो हो। यो स्थितिमा प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकलाई पदाधिकारीहरूको सुरक्षाको व्यवस्था मिलाउन निर्देशन दिन सक्थे। एउटै मन्त्रीमण्डलमा भएकाले मन्त्री भट्टराईले पनि गृहमन्त्री लेखकसँग यस विषयमा छलफल गर्न सक्छिन्। तर मंगलबार बिहान विश्वविद्यालयका पदाधिकारीहरू असुरक्षित भएको खुलासासहित मन्त्री भट्टराईले एकाएक सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिन्। उनले लेखिन्, त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिङ्गो विश्वविद्यालय असुरक्षित बनेको छ। मन्त्री भट्टराईले लेखिन्, त्रिभुवन विश्वविद्यालयको सुरक्षाको व्यवस्था गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्दछु। गुण्डागर्दी गर्ने छुट कसैलाई छैन। यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारवाही गर्न समेत म गृह मन्त्रालयलाई गम्भीरताका साथ अनुरोध गर्दछु। सामाजिक सञ्जाल मार्फत मन्त्री भट्टराईले सार्वजनिक गरेको यो धारणाले दुई कुराको सङ्केत गर्छ। एकै सरकारमा रहे पनि प्रधानमन्त्री र गृहमन्त्रीबीच सुमधुर सम्बन्ध छैन। सुमधुर सम्बन्ध हुन्थ्यो भने आफै कुलपति रहेको विश्वविद्यालयका पदाधिकारीहरू असुरक्षित हुँदा प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकलाई सुरक्षा व्यवस्था मिलाउन निर्देशन दिनुपर्ने होइन र शिक्षा मन्त्री भट्टराई मार्फत गृह मन्त्रालयलाई पदाधिकारी र प्राध्यापकहरूको सुरक्षाका लागि सार्वजनिक आग्रह गर्नुपर्ने स्थिति हो र दुई पदाधिकारीहरूको सुरक्षाका लागि प्रधानमन्त्री वा शिक्षा मन्त्रीले आग्रह गरे पनि त्यसको सुनवाई गृहमन्त्री लेखकबाट नभएको हुन सक्छ। त्यही कारण शिक्षा मन्त्री भट्टराई सामाजिक सञ्जाल मार्फत आग्रह गर्न बाध्य भएकी हुन सक्छिन्। सामाजिक सञ्जाल मार्फत मन्त्री भट्टराईले सार्वजनिक गरेका धारणापछि उनीमाथि जे जस्ता प्रश्नहरू ओहिरिए, मन्त्री भट्टराईले दिएको जवाफ हेर्दा अनुमान गर्न सकिन्छ कि प्रधानमन्त्री वा शिक्षा मन्त्रीबाट भएको अनुरोधलाई गृहमन्त्री लेखकले गम्भीरतापूर्वक लिएनन् वा लिन चाहेनन्। यही विवादका बीच शिक्षा मन्त्री भट्टराईले सामाजिक सञ्जाल मार्फत सुरक्षा व्यवस्था मिलाउन सार्वजनिक रूपमै गृहमन्त्रीसँग जोरदार माग गरिन्। 5 दिनदेखिको आफ्नो आग्रहलाई गृहमन्त्रीले सुनवाई नगरेको सङ्केत पनि गरिन्। यो विवाद तत्कालका लागि समाधान भएको छ। असुरक्षित भनिएका त्रिवीका पदाधिकारीहरूले प्रहरी सुरक्षा पाएका छन् र मंगलबारदेखि काम सुरु समेत गरेका छन्। तर सामाजिक सञ्जाल मार्फत मन्त्री भट्टराईको धारणा र आग्रहले गृहमन्त्रीप्रति एमाले सन्तुष्ट छैन भन्ने सङ्केत गर्छ। यसर्थ पनि कि ओलीको सहमति बिना पक्कै मन्त्री भट्टराईले सार्वजनिक रूपमा गृहमन्त्री लेखकसँग पदाधिकारीहरूको सुरक्षाको माग गरेकी होइनन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
प्रधानबाट प्रतिनिधिको सम्बन्धमा जो छलफल गरेको स्मृति सभा त्यसका लागि म आयोजक लगायत सबै साथीहरूलाई, सबै साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छु। अघि भारती सिलवालजीले एउटा कुरा भन्नुभएको छ, के किताब उहाँको मैले लगेँ भनेर, त्यसको लागि मलाई सम्झना छैन, त्यही पनि किताबको बेला फाइदा भयो होला, उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रदीप गिरीजीका सम्बन्धमा कुरा गर्दाखेरि मैले उहाँलाई पहिलोपल्ट चिनेको चाहिँ नि लखु जेलमा हो। हामी विद्यार्थी आन्दोलन हुँदाखेरि हामी लिएर गएको थियौँ त्यहाँ, उहाँ चाहिँ पहिलेदेखि पक्रेर त्यहाँ राखिसकेको थियो। लखु जेलमा नै हामीले भेटेको हो मैले पहिलोपल्ट। खुब पढ्ने र उहाँको किताब पाएपछि पुरा हुन सकिन्थेन, उहाँले छोड्दै नछोड्ने यस्तो चाहिँ नि व्यक्ति हुनुहुन्थ्यो उहाँ। र उहाँलाई चाहिँ धेरै ज्ञानहरू थिए। वास्तवमा भन्ने हो भनेदेखिलाई उहाँले वास्तवमा उहाँले पाएका ज्ञानहरू, उहाँले किताबहरू यदि छन् भने अवश्य नै त्यो चाहिँ नि नेपाली जनता लगायत समाजवादीहरूले अवश्य नै फाइदा उठाउनेछन् भन्ने मलाई लाग्दछ। यद्यपि त्यस पछाडि बनारसमा हाम्रो भेट भएको थियो उहाँसित, त्यहाँ छोटो कोर्स पछि बनारसमा चाहिँ एउटा चाहिँ नि सबै बनारसमा चाहिँ नि नेपालमा भेट लगभग कुरा त होइन, बनारसमा सबै बोलाएर चाहिँ हामीले प्रजातान्त्रिक समाजवादी एउटा चाहिँ युवा संस्था भनेर हामीले खोलेका थियौँ। त्यहाँ चाहिँ त्यसमा चाहिँ नि रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, त्यसमा चाहिँ प्रदीप गिरीजी हुनुहुन्थ्यो, उहाँहरू त्यसको नेता हुनुहुन्थ्यो वास्तवमा नै। त्यस कारण चाहिँ नि गरेको थिएँ। अनि काठमाडौँ आएपछि, काठमाडौँ आएपछि पक्रेर लगिहाल्यो, हामीलाई त पक्रेर लगिहाल्यो। धेरै पछि छुट्यौँ हामीले जेलबाट। अब त्यस्तो चाहिँ नि बेलामा प्रदीप गिरीजीले जहाँ पनि एउटा चाहिँ समाजवादी चिन्तकको रूपमा नेपाली काङ्ग्रेस साथीहरूलाई दिएका छन्। उहाँहरूका केही किताबहरू छन्, अहिले पनि भने छापिनु पर्दछ। उहाँमा धेरै ठुलो ज्ञानको भण्डार थियो भने हुन्छ। धेरै धेरै महत्त्वपूर्ण योगदान हो। यद्यपि नेपालको संविधान घोषणा हुँदाखेरि उहाँले काङ्ग्रेसको नीतिभन्दा फरक भएर उहाँले भोट हाल्नुभयो। त्यसमा चाहिँ यद्यपि काङ्ग्रेसको नीतिभन्दा बाहिर कुरा भए तापनि काङ्ग्रेस पार्टीले यसलाई स्वाभाविक रूपमा दिएको थियो। यद्यपि मेरो चाहिँ अब काङ्ग्रेस पार्टीको बिचमा धेरै खटपट पनि भएको थियो, थाहा छ। हामीले चाहिँ गिरिप्रसादले एउटा पार्टी निकालेपछि हामी मैले आफ्नो पार्टी खोल्यौँ। त्यसपछि चाहिँ नि राजा ज्ञानले हामीलाई जेलमा राखेपछि सबै नेताहरू सब डराएर बसेका थिए। त्यही बेला महादेव नेपालजी मलाई भेट्नु पनि आउनु भएको छ, मलाई याद होला सायद। त्यो बेला भेट्न आएपछि त्यहाँबाट चाहिँ अनि चाहिँ एउटा चाहिँ हामी गर्दैछु भन्नुभयो, ठिक छ। अनि त्यहाँबाट चाहिँ उस बेला हाम्रो पार्टी तर्फबाट चाहिँ गोपालमान श्रेष्ठ चाहिँ हाम्रो पार्टी थियो, प्रजातान्त्रिक पार्टी भन्ने सभापति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि के कुरामा मैले चाहिँ नि एउटा मैले करेक्सन गर्नु उहाँलाई भनेको थिएँ, उहाँले गर्नुभयो। मैले चाहिँ नि लिबर्टी भन्ने शब्द राख्नु होला, किनभने यो माओवादीसित कुरा गर्दाखेरि उहाँले चाहिँ डेमोक्रेसीको फन्डामेन्टल कुरा हुन्छ लिबर्टी भन्ने कुरा।
राख्नुभयो भनेदेखिलाई उहाँ पनि ठिक ठाउँमा हुनुहुन्छ भने उहाँले हुन्छ भनेर उहाँले पनि गर्नुभयो, केही शब्दहरू चेन्ज गर्नुभयो। त्यस पछाडि चाहिँ यहाँ आन्दोलन हुँदै गएपछि मलाई पनि चाहिँ अदालतबाट वास्ता दिएँ। मैले राजा 11 गते जो शाही आयोग गठन गरेर मलाई छोडेको थियो, त्यसैलाई मैले शाहीलाई मान्दै मान्दैन भने मैले। त्यसो अदालतले मलाई पनि छोडेपछि राजाले पनि मलाई अदालत फेरि लान्छ भनेर लगेर छोड्यो। त्यस पछाडि चाहिँ हाम्रो आन्दोलन भयो। आन्दोलन पछाडि चाहिँ अनि चाहिँ गिरिजा प्रसाद कोइराला हाम्रो पार्टीको चाहिँ धरान भएको थियो, फेरि निजी कुरा गयो, ठिक छ त्यसो जाउँ भनेर मेरो काम गर्नु भनौँ। त्यसपछि चाहिँ हाम्रो पार्टी एक भएर अगाडि बढ्यो। त्यस पछाडि चाहिँ यो अहिले राजा गणतन्त्र पनि नेपालमा आयो, साथसाथै यो संविधान पनि बन्यो। नेपालमा प्रजातन्त्रका मूलभूत आधारहरू माग सुरक्षा चाहिँ बहुलवादमा आधारित संविधान भनेर बहुलवाद भनेको मल्टी डेमोक्रेसीलाई हामीले राख्न लाग्यौँ र साथसाथै त्यसो बहुत आधारमा चाहिँ आधारित प्रजातान्त्रिक समाजवाद उन्मुख आधारित समाजवाद उन्मुख बहुलवादको आधारमा तर समाजवाद उन्मुख सिद्धान्त राखेर हामीले चाहिँ यो संविधान बनायो। यो संविधान अहिलेसम्म चाहिँ राम्रोसँग चलिराखेको छ। केही कुराहरू समस्याहरू छन्, समस्याहरूको समाधान हुन सक्छ। अहिले पनि संविधानमा केही संशोधन गर्ने कुराहरू ओलीजीको र मेरो बिचमा चाहिँ त्यो सहमति भएको हो। केही कुराहरू छन्, यहाँ बनाउने कुरा चाहिँ हेर्नुहोस्, यो आखिर यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ नि अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा छलफल हुनुपर्ने छ। त्यस कारण विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डियामा पनि छ, अरू देशमा पनि सबैको चाहिँ हुन सक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यावत कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका हौँ। त्यस कारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ नि दुईवटा पार्टीको बिचको, मेरो बिचको होइन, दुईवटा पार्टीको बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ कसैको खिलाफको सहमति होइन, कसैको कुरा हो। दुईवटा पार्टीले चाहिँ अरू सबै पार्टीलाई समेट्दै लैजाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवाद उन्मुख भनेर भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ यी सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उशङ्का हुने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस प्रजातन्त्र हाम्रो नेपाली काङ्ग्रेस त हुने नै भइहाल्यो। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो चाहिँ यो जो हाम्रो बिचमा सहमति भएको छ त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ नि धेरै साथीहरूको भनाइ के भन्छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेको भइहाल्यो नि भन्ने पनि थियो एउटा वास्तवमा भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुने होइन। त्यस कारण चाहिँ म नेपाल कम्युनिस्ट पार्टी माओवादी, अब माधव कुमारजीको पार्टी लगायत सबै पार्टीको साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने, नेपाल चाहिँ सबैको देश हो, सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ राखेर अगाडि बढेको खण्डमा चाहिँ नेपालको सबै प्रजातन्त्र जो आएको छ, लोकतन्त्र आएको छ, यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। त्यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई लाग्दछ यसले चाहिँ नेपालको राजनीतिमा भोलि पछिका लागि पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अरू कुराहरू मैले भनिसकेँ। हाम्रो चाहिँ ओली नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष ओलीजी, सहमति चाहिँ लुकाएको चाहिँ मुटुको चाहिँ सबलाई देखाएर गरेको सहमति हो, छापेको पनि छ। मैले संसारले बोलेको थिएँ, यसै कारण चाहिँ मैले प्रचण्डजीले बोल्नुभएको सबै बोल्नुभएको। त्यस कारण सबै साथ सबै पार्टीहरूले साथ दिए हुनाले काम हाम्रो पार्टी दुवै पार्टी लाग्नेछ भन्ने विश्वास गर्दै अब चाहिँ म स्कुल अफ डेमोक्रेसीको निम्ति जो अहिले नन्सीजीले जो काम गरिराख्नुभयो र साथसाथै प्रदीप गिरीजीको सम्बन्धमा पनि मैले के भन्ने मौका पाएँ। यस सम्बन्धमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।